हामीहरू दिब्रुङबाट सालिमेदह जाने तयारीमा यो विशाल डाँडोलाई पार गरेर यो अँधेरो खोल्सो भन्ने ठाउँमा प्रवेश गरेका छौँ। यी श्याम र यी अभिषेक साथमा छन्। अँधेरो खोल्सो भन्दछन्। चारैतिर जङ्गलै जङ्गलले घेरिएको छ। यहाँ जीवजन्तुहरूको पनि भयानक डर हुने भएको हुनाले गुरुजीहरूले सावधान गरिराख्नु भएको छ। हामीहरू पनि सावधान भएर हिँडिरहेका छौँ। नमो नमः। हजुरहरू सालिमेदह देखिराख्नु भएको छ। त्यहाँ खर्चुको बोट जहाँ राष्ट्रसन्त स्वामीजीको पनि गुरुदेव छवि प्रकाश लामिछाने गुरुजीले साधना गरेको स्थल र यो विशाल प्राकृतिक सुन्दरताले भरिएको क्षेत्र जहाँ ठुला ठुला सन्तहरूले आएर साधना गरेको स्थल। हामीहरू सालिमेदहमा छौँ। पहिला यो पुरै डाँडाले घेरिएको उपत्यकाभित्र पानी रहन्थ्यो र छवि प्रकाश लामिछाने गुरुजीले आएर यही खर्सुको बुटो मुनि बसेर यहीँको पानी पिएर साधना गर्नुभएको हो। यो खर्सुको बुटोमा पनि भित्र राम्रोसित बस्न मिल्ने ओडार छ। पछिल्लो क्रममा यहाँ पानी कुनै किंवदन्ती अनुसार यो खोल्सोबाट काटेर पानी निकालियो। निकालिएपछि पानी रहन छोडेको थियो अनि त्यसपछि यो जो अहिले हजुरले देखिराख्नु भएको छ यो खाल्टोमा पानी रहन्थ्यो। पछिल्लो क्रममा यहाँ पनि पानी सुकिसकेपछि भानुगुरुजीले अर्को त्यहाँ खाल्टो बनाएर पानी राख्ने कोसिस गर्नुभयो। त्यहाँ पनि रहेन। नरहेपछि अहिले माथितिर आकाशे पानीको सहायताले सहयोगले माथि भास्करानन्द सरस्वती महाराजले साधना गरिराख्नु भएको छ। हामीहरू पनि प्रत्येक वर्ष यो क्षेत्रमा आउने र यो क्षेत्रबाट नयाँ ऊर्जालाई लिएर जाने गर्दछौँ। हेर्न सक्नुहुन्छ हजुरले, चारैतिर पहाडले घेरिएको छ। बिचमा यो समतल भूमि जसलाई सालिमेदह भन्दछन् र यहाँ ठुला ठुला सिद्ध आएर यो स्थानको अवलोकन गर्ने र यहाँ आएर साधना गर्ने गर्दछन्। यो वृक्ष हामी परमानन्द संस्कृत गुरुकुल अथवा परमानन्द प्रज्ञाबाट हुर्किरहेका व्यक्तिहरूको लागि अत्यधिक महत्त्वपूर्ण हो। यही वृक्षमुनि छवि प्रकाश लामिछाने गुरुजीले साधना गर्नुभयो। हजुरहरू देखिराख्नु भएको छ सालिमेदह आश्रम, यो जङ्गलभित्र पर्छ। यो सालिमेदह हो र यो खर्सुको बुटो हो जसमा छवि प्रकाश लामिछाने गुरुजीले साधना गर्नुभएको थियो। यो प्रकृतिलाई देखेर हाम्रा अभिषेक भूषालले प्रकृतिको सम्बन्धमा केही कविता सुनाउन गइरहेका छन्।
डाँडा काँडा चौर हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल वनको बास मिठो हावाले। डाकी मौरी मधुर रसमा लेक पाक्यो गुहेली, गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली। म यो पवित्र भूमि तपस्थलीमा आएर एकदमै प्रसन्न भएको छु। यहाँको जङ्गल, वन जङ्गल, पाखा पखेरा र यो एउटा हाम्रो ऐतिहासिक स्थलको रूपमा स्थापित भएको छ।
हामीहरू परमानन्द गुरुजीको पनि गुरुजी छवि प्रकाश गुरुजीले साधना गरेको खर्सुको बुटोतर्फ अग्रसर भइरहेका छौँ। यसरी यो खाडीलाई यो खर्सुको बुटो जसमा भित्रतिर ओडार पनि देख्न सक्नुहुन्छ। यहाँ सानो छाप्रो बनाएर गुरु महाराजको पनि गुरु महाराज छवि प्रकाश गुरुजीले साधना गर्नुभएको हो। पहिला यो पुरै भरिएको थियो र यो लामो यहीँसम्म पुग्दथ्यो। यो भित्र धेरै नै ठाउँ छ यहीँसम्म, अनि यहाँबाट पनि स्थान छ। माथिबाट यसो केही छाप्रो जस्तो हालेर ओसिलो बनाएर यहाँ अग्नि जलाएर गुरु महाराजले यहीँ बसेर साधना गर्नुहुन्थ्यो। नजिकै पानी थियो। अनि स्वामी परमानन्द सरस्वतीजी महाराजलाई
तिम्रो आश्रम दिब्रुङ गएर
तिमीले साधना गर, तिमी सफल हुनेछौ भनेर आशीर्वाद दिनुभएको थियो। गुरु महाराजको शरीर जीर्ण भएको हुनाले स्वामी परमानन्द सरस्वतीजी महाराज जान मान्नु भएको थिएन। गुरु महाराजले जबरजस्ती पठाएपछि यहाँबाट 3 घन्टा लाग्ने ठाउँ दिब्रुङ भन्ने ठाउँमा उहाँले साधना गर्नुभयो र साधना भएपछि गुरु महाराजको शरीर शान्त भएपछि त्यहाँ नजिकै लगेर समाधि बनाइदिनु भयो र समाधि बनाएपछि अनि धर्म प्रचारको लागि त्यहाँबाट बागलुङ, गुल्मी, बुटोल हुँदै हुँदै देवघाटसम्म धर्मको प्रचार गर्दै जानुभयो। यस्तो उहाँको धर्मको प्रचार गर्ने मार्ग यहीँबाट प्रशस्त भएको थियो। तसर्थ यो स्थान हाम्रो लागि अत्यधिक पूजनीय छ। यो हाम्रो लागि अत्यधिक प्रेमास्पद यो खर्चोको बुटो उहिले माथिसम्म हाँगाबिगाले भरिएको छ। राम्रो खर्चोको बुटो छ यो। यो माथितिर आश्रम छ जहाँ भानुगुरुजीले अत्यधिक राम्रो बनाउनु भएको छ। धुपीका बुट्टाहरू देख्नुहुन्छ हजुरले। यो प्राकृतिक छटा भन्दा नि यो हाम्रो लागि अत्यधिक पवित्रतम भूमि हो। हाम्रो लागि त यो बद्री केदार चार धाम सबै धाम नै हो। अझ हजुर जस्तो उपासक व्यक्तिहरूद्वारा यो अत्यधिक पावन र पवित्र भएको छ, सुन्दर भएको छ।
त्यो कति राम्रो छ
सूर्यदेव अस्ताचलतिर गइसकेको हुनाले अब हामीहरू आश्रम तर्फ फर्किँदैछौँ। विशेष गरेर भानु गुरुजीले नयाँ आएका बाबुहरूलाई यो जङ्गलको बिचमा हिंसक जानवरहरूबाट नडराउन र रात्रिकालीन सुरक्षा र सुविधाको बारेमा नयाँ बाबुहरूलाई बताउँदै हुनुहुन्छ।
ल। त्यसो अब खाने बेला घाम गयो भने त्यहाँ त भ्याप्टो अनुहार झ्याम्मिङ हुन्छ के अरे। अब एक्लो सानो तिम्रो आँखा चिम्लेर बस्ने बेला हो यता। यो हलले यो बाबु, यो हलले के गर्छ भने मैले अघि त वर्षमा चाहिँ 5-7 बार जम्मा भएको थिएँ, अहिले गरिएको छैन यसलाई।
यो पछि नौला खाने।
अरे अब जाडो समय हुन्छ नि बाबु, त्यत्रो शरीरलाई हिट बनाउनु पऱ्यो नि खाने हो क्या।
यति बेला पाइँदैन हरियो चाहिँ।
अब अझ बन्द हुने बेला हो, अब भ्याइने
यता त तुसारो परेको चाहिँ भइयो। यहाँका सागहरू पनि भइन्छन्,
सबै भ्याइने।
के पनि हुन्न।
साग 500सम्म हुन्छ, अरू हुन्न।
यहीँ पनि हिउँ पर्छ। 500।
अहिले जुन तपाईँ बालक साग अथवा साग
यो मुलाको भित्रको चाहिँ
भित्रको सुकाएर राखिन्छ सानो
बिहानको नित्यकर्म गरेपछि यसरी चरा बोलाउँदै भानु गुरुजीले खुवाउनुहुन्छ।
आओ आओ देख्ने देखेछ नि,
सिकारीहरूद्वारा त्रसित कालिजलाई दयाभाव देखाउँदै भानु गुरुजी यसरी नै उहाँको प्रातःकाल पशुपक्षीहरूसित सद्भावमा बित्ने गर्दछ। सिद्धस्थल भएको हुनाले नागदेवताको र भानु गुरुजीको सौहार्दपूर्ण व्यवहार देख्न पाइन्छ।
यहाँका यिनी थानापति सधैँ आएका आइरहेको छन्, यिनी मेरो साथी हुन् क्या यिनी त। के
ए।
त यिनले सानसानो यस्ता छन् नि कि लौ फेर लौ फेर लौ फेर लौ
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। विशाल बुद्धे यतपत्र नेत्रात् किरण परम किमपि तत् महं न जाने। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव अनन्त।
मलाई पनि भानु गुरुजीले सानामा देवघाटमा सर्प समात्न सिकाउनु भएको थियो।
नहलाउन।
अब त डर लाग्दछ, मैले त सक्दिनँ।
ओइ
उहाँले कहीँ पनि सर्पले दुःख पाएका छन् भने गएर समातेर उनलाई उचित ठाउँमा व्यवस्थापन गर्ने काम गर्नुहुन्छ।
तलसम्म जस्तो
म अहिले समात्छु त्यस्तो टुप्पोमा नि।
ल आ आ आ आ बढिया जा।
नागै होइन नि त।
उनको त कान्छा कान्छा। ल अब जाऊ है तिमी, ल ल। ओम नमः शिवाय, ओम नमः शिवाय। ल भयो सर, जानुहोस्, हिँड्नुहोस् हिँड्नुहोस्, चल्नुहोस्, जाऊ जाऊ जाऊ। कहाँ जाने हो र उता त? जानु जानुहोस्। भाइ यता जानुहोस्, यता यता। तपाईँ यता यसरी हिँड्ने होइन नि त, यसरी हो। तपाईँ यसो गर्नुहोस् नि।
यस्तै प्रकारले सबै पशुपक्षीहरूलाई सन्तुष्ट बनाएपछि समाधिको पूजा गरेपछि हवन कार्यक्रममा ब्रह्म गायत्री, शिव गायत्री, द्वादशाक्षरी, पञ्चाक्षरी आदि मन्त्रहरूद्वारा विश्व कल्याणार्थ हवन गर्नुहुन्छ।
ए ओम वैश्वानराय विद्महे सप्तजिह्वाय धीमहि तन्नो अग्नि प्रचोदयात्। अग्ने अपागुंरेतागुंसिन्वति स्वाहा। विभ्राट बृहत् विभतु
पिबतु सौम्यं मध्वायुर्दधत्म प्रतापप्रयुतं वातजूतो चो अभिरक्षति मना प्रजाः पुपोख पुरुदा विराजति।
उदुत्यं जातवेदसं
तसं देवं वहन्ति केतवः दृशे विश्वाय सूर्यम्।
ओम वैश्वानराय विद्महे पावनाय च धीमहि तन्नो अग्नि प्रचोदयात्।
सोदय
ओम आकृणेन
नरजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न स्वाहा।
सूर्याय नमः स्वाहा। देवीर्द्वारा इन्द्रगुं
संगाते वीर्जामन्नवर्धयन्न आवत्सेन तरुणेन कुमारेण च मीवता पार्वाणको रेणुकत य च मयो भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च स्वाय।
भवाय स्वाहा।
पात्रं जनायन् तदेवाः स्वाहा।
सर्वदेवानां तृप्यन्ति देवता तनु भवतु सुप्रीतो लोकनाथो हुताशनः। ओम वैश्वानराय नमः।
नमस्ते जलसायिने, नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। वासनाद् वासुदेवस्य भासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि नमोस्तुते।
वासुदेव नमोस्तुते। विष्णु गुरु
गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म, तस्मै श्री गुरवे नमः। यस्तो यो सालिमेदहमा पनि यति धेरै सब्जीहरू सुधारेका छन् बाबुहरूले।
ल
सिस्नु त
यो सिस्नो काट्दै गरेको आज सिस्नोको साग।
एकदमै यस्तो खोसा छ क्या स्वाममा खानलाई। आज यो श्याम सुन्दरले यो सिस्नु खुवाउने होला, मुखमा खुवाउने। अहिले सानो साना गाला लगाइदिन्थे, अब अहिले मुखमा लगाइदिने। अब त चुस्राले खान्छ, तर यो बेलाको सिस्नु एकदम राम्रो। यो एकपल्ट 2-4 दिन पहिला काटेको, यो फेरि पलाएर यस्तो भयो कि।
हजुर
हिजो आएर खनेको
ओखो ओखो के कहाँ
नभए पिच्छ, यसको विधि गरेर यसरी साग काट्न पनि काट्न सकिन्छ।
हामीहरू सालिमेदहमा भानुगुरुजीले सिस्नुको सब्जी खुवाउने तयारी गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यो सिस्नु हो, यतापट्टि राखिएको छ।
यो हो
त्यसरी झ्यापझ्याप हातले समात्नुहुन्छ, उहाँलाई केही पनि हुँदैन।
हामीले टाढैबाट पोल्या लिएर आएको टिपेर ल्याएको
हामीले देख्न सक्छौँ गुरुदेवले टिमुर टिप्दै हुनुहुन्छ।
उहाँबाट त्योबाट
टिमुरको रुख यस्तो हुने रहेछ।
हर्लाङ बाटोतिर हामी गयौँ नि, हराएर हामी त्यो बेलामा हराएको।
सानो सानो दाना हुन्छ क्या, यत्र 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 दाना
यी टिमुरका दाना
यस्ता छन्, साना छन्। अहिले
बास्ना आइरह,
यो त रचना हुन्छ, परसम्म जान्छ।
तिमीहरूले चाहिँ यहाँ मान्छेलाई परपराइहाल्छ, खानुपर्छ, एउटा मुखमा हाल्नु पर्छ।
यहाँ भित्र कोही यहाँ तिमी टिप्यो भने कोही भित्र भए पनि भित्र जान्छ क्या लुखु लुखु।
हजुर
यहाँ टिप्ने हो भने कसैले आएर खुसुस्स चोरेर टिप्यो भने त्यो भित्र जान्छ बाख्रा
हजुर,
भव्य फलिहा
भित्र जान्छ भने कि?
कोठाभित्र
बास्ना कि यहाँको टिपेको
ए अच्छा,
मङ्ग बसाइरह।
अलिअलि झोलामा है, अलिअलि कागजमा राखिहाल है, टिपिहाल।
दुर्गा आमाले लिएर आइदिए भन्नुभएको थियो गुरुदेव, टिपेर लानुपर्छ कि आज?
हुन्छ लैजाउँ।
झिकिन रहेछ
गुरुजीले भाँगो पिस्दै हुनुहुन्छ। आज भाँगोको चटनी खाने।
सालिमेदहको छवि।
भाँगो काँक्रोमा हालेर काँक्रो।
चारैतिर सब्जी यसरी लगाउनु भएको छ। यो भूमिमा भवन बनाउने भनेर भूमि तयारी गरिएको छ। हेर्नुहोस्, यस्तो धुपीको बिचमा यो रहेको भूमि कस्तो होला।
यो सालिमेदह परम पावन सन्तहरूले उपासना गरेको स्थल। म जतिचोटि पनि आएँ अत्यधिक प्रभावित हुन्छु। मलाई अत्यधिक मनपर्ने स्थानहरूमा यो सालिमेदह हो। हजुरले यी भानुगुरुजीले लगाएका धुपीहरू देख्न सक्नुहुन्छ पछाडि भने अगाडि स्वयं गुरुदेवले छवि प्रकाशानन्द गुरुजीले लगाउनु भएको धुपी हो। यस्तो श्रृङ्गारिएर माथिसम्म गएको छ। अरू पनि धुपीका बुट्टाहरू देख्न सक्नुहुन्छ। सल्लो धुपी, यहाँ नजिकै हिमालय धौलागिरी देख्न सकिन्छ। अहिले बादलले ढाकेको छ, अलिअलि देख्नुभएको छ हजुरहरूले। यता पछाडितिर पनि यसरी फुलहरू सजिएका छन्। भानुगुरुजी जहाँ बस्नुहुन्छ त्यहाँ नै अत्यधिक सुशोभित रम्य स्थान बन्दछ। यी तलैसम्म फुलहरू देख्न सक्नुहुन्छ, सब्जीहरू, इस्कुसहरू, यता पनि सागहरू देख्न सकिन्छ। यी हेरौँ, चटेला उता लागेको छ। पचासौँ व्यक्तिहरू आए पनि बस्ने व्यवस्था छ यो जङ्गलमा, जहाँबाट गाउँ जानको लागि 4 घन्टाभन्दा नजिकै गाउँ पाइँदैन। त्यस्तो ठाउँमा पनि अतिथि भवनहरू बनाउनु भएको छ। बुढाबा यहाँ नै बसेर साधना गर्नुहुन्छ।
लेक पऱ्यो
यो अतिथि भवनभन्दा पछाडिको स्थल हो। यहाँ यो चटेला देख्न सक्नुहुन्छ र यहाँ तल सिपचना, पालक सागहरू, बोधो,
पालक
यो यहाँनिर पानी लगाइरहनु पर्छ कि पानी लगाइदिन्छ
यो सबै बनाउने हाम्रो परम पूज्य भानुगुरुजी।
यता जिम्मु।
लगाएपछि अनि अलि झार जोडिदिनु पर्छ।
यता बडकाउली, उता पनि शिवचना, हाम्रो बाबुले जिम्मु भनेर देखाइरहेका छन्।
अलि झार आयो
यो परम पावन स्थल। यो तलतिर पनि फुलहरू सजिएको देख्न सक्नुहुन्छ। पुरै डाँडैभरि यसरी फुलहरू सजाउनु भएको छ। हेर्नुहोस् त, यहाँ पिपलको बुटो जगेर्ना गरिराख्नु भएको छ। यो कर्मयोद्धा भानुगुरुजीको त्याग र तपस्याको प्रतिफल हो। यो आकाशे टङ्की पहिला दुईटा बनेका थिए। यसमा आकाशबाट पानी पर्यो भने यो छतको माध्यमद्वारा यो पाइपमा हुँदै टङ्कीमा जान्छ र पानी सुरक्षित रहन्छ। अहिले त माथि अलिकति माथितिर ठुलो टङ्की बनाउनु भएको रहेछ, नत्र भने तल यहीँ सालिमेदहमा पानी रहन्थ्यो पहिला पहिला, अब पानी रहन छोडेको छ। यहाँबाट तलतिर जाने हो भने त्यहाँ स्वच्छ प्राकृतिक पानी छ, त्यो पानीलाई ल्याएर पिउनु पर्दछ। पानीको अत्यधिक अभाव भएको हुनाले यो आकाशे टङ्की बनाउनु भएको छ। यसमा रहेको पानीले नै वर्षभरि निर्वाह गर्नुपर्दछ। यहाँ अर्ल्याङकोटबाट धेरै ठाउँबाट भक्तहरू पनि आउनुहुन्छ, उहाँलाई चिया पकाएर तदनुरूपको व्यवस्था पनि गर्नुपर्दछ यिनै पानीको माध्यमद्वारा। फुलहरू हेर्नुहोस्, कति नयाँ नयाँ फुलहरू लगाउनु भएको छ यो जङ्गलको मध्य भागमा, जहाँबाट गाउँ पुग्नको लागि 4 घन्टा लाग्दछ कुनै पनि गाउँ पुग्नको लागि। हेर्नुहोस्, अत्यधिक सुरम्य बनाउनु भएको छ। यो फुल धेरै व्यक्तिहरूले प्लास्टिकको फुल भनेर झुकिन्छन्, यो प्राकृतिक फुल हो, अत्यधिक राम्रो छ। सबै व्यक्तिहरू प्रभावित हुने गर्दछन् यो फुल देखेर। यो गुरुकुटी, यहाँ स्वामीजीहरू बसेर साधना गर्ने, भक्तहरूलाई उपदेश दिने र तिलक प्रसाद गर्ने स्थल हो यो। हाम्रो लागि अत्यधिक पावन स्थल हो। हामीहरू उहाँलाई भानु गुरुजी भनेर भन्ने गर्दछौँ। सानैदेखि रवि चैतन्य ब्रह्मचारी हुनुभयो, अनि त्यसपछि अहिले भास्करानन्द सरस्वती नाम उहाँको रहेको छ। यो सुरम्य स्थानमा हामीहरू आएका छौँ। अत्यधिक आह्लादित भएको छ मन। प्राकृतिक स्थल भएको हुनाले यहाँको मह अत्यधिक राम्रो मानिन्छ। भानु गुरुजीले यस्ता माथितिर पनि स्थापना गर्नुभएको छ र यहाँ पनि मन्दिरमा हामीले यहीँको मह लगेर पूजा गर्ने गर्दछौँ। यहाँ पनि यो मौरी देख्न सकिन्छ। यहाँ पनि मौरी देख्न सकिन्छ अतिथि गृहभन्दा माथि, र त्यहाँ पनि देख्न सकिन्छ। अनि यहाँ पनि मौरीको घार देख्न सकिन्छ। आउने जाने गरिरहेका छन् मौरीहरू। अत्यधिक प्राकृतिक वातावरणमा बनेको यो मह हामी आफ्ना सबै संस्थाहरूमा पूजाको लागि प्रयोग गर्ने गर्दछौँ। त्यो भवनमा पनि धेरै नै मौरीका घारहरू भेट्न सकिन्छ।
देखिएन नि, कालो प्लेट भएर देख्ने घाम परेर हो कि
यसरी फ्रेम बनाएर राखिन्छ। राखिएपछि मौरीलाई सजिलो हुन्छ। विशेष गरेर यहाँ हामीहरूले यो हजुर यो मोमबत्तीको यस्तो खाका बनाएर राखिदिएपछि मौरीलाई सजिलो हुनेछ भनेर यो कुट खाका बनाएर राखिन्छ।
अब यो फिट गरेर यो राखिदिँदैछु।
हेर्नुहोस्, यो सालिमेदह चारैतिर प्राकृतिक सौन्दर्यले भरिएको, जडीबुटीहरूले भरिएको यहाँको मह अत्यधिक महत्त्वपूर्ण मानिन्छ। यहाँले धेरै घारहरू राख्नुभएको छ र यी मह अत्यधिक औषधिको लागि उपयुक्त मानिन्छन्। हेर्नुहोस् कति राम्रो मह बनेको छ। अस्ति भर्खरै निकाल्नु भएको, 15 दिन पनि भएको छैन, भरिसकिएको छ।
7 दिन 10 दिन 10 दिन
हजुर 10 दिन भयो भन्दै हुनुहुन्छ, अझ सम्म भरिएको छ महले। हेर्नुहोस् त, आहा, ल हेर्नुहोस् कति राम्रो छ। यहाँ
रानो जन्मिएछ र यसमा।
होइन, जन्मे होइन।
रानोको खोजी हुँदैछ। यहाँ उहाँहरूले अभ्यस्त भएको हुनाले हेर्ने बित्तिकै देख्नुहुन्छ रानो अलग्गैसित।
आधार चाका हो यो,
ए हजुर, यहाँ भानुगुरुजीले सम्झाउँदै हुनुहुन्छ, यो
आधार चाका, यसको नाम आधार चाका।
आधार चाका भनिन्छ यसलाई।
होइन,
यो चाकैबाट बनाएको।
यही
मोमबत्तीमा त बोसोको मात्रा हुन्छ, यो त शुद्ध मैनको मात्रै हो क्या बनाउने।
ओहो,
यो त शुद्ध मौरीको उसो
मौरीको कुटबाट आफ्नै घरमा चाका यो फ्रेम बनाउनुहुन्छ उहाँले। र मोमबत्तीमा अखाद्य पदार्थहरूको प्रयोग हुन्छ।
आधार चाका त्यसैबाट बनाउनुहुन्छ।
यो साधु महात्माहरूलाई र भगवान्लाई चढाउनको लागि विशेष बनाउनु भएको हुनाले यसमा शुद्धता होस् भन्नको लागि।
मौरीकै यो चाकाबाट निक्लिएको त मोइन, त्यसैबाट पकाएर आधार चाका बनाइदिएपछि मौरीलाई त्यत्रो फिट गर्ने त मौरीले त यहाँ तयारी गरिसक्छ।
हजुर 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 हजुर, उसलाई सजिलो होस् भन्नको लागि।
उसलाई सजिलो
सालिमेदह गुल्मीबाट 3 किलोमिटर टाढा यो पहाडको चोटीमा यो खस्रोको बोटमुनि यति राम्रो गुफा बनेको छ। यहाँ हजुरहरू भानुगुरुजीलाई देख्नुहुन्छ। यहाँले पहिला 27 दिनसम्म यही रुखमुनि बसेर साधना गर्नुभएको हो। यहाँ धुनी लगाएका काठका अवशेषहरू पनि छन्। यता सानो झुप्रो पनि बनाउनु भएको रहेछ। यो रमणीय दृश्य, यो खर्सोको विशाल बुटो हजुर देख्न सक्नुहुन्छ। त्यहाँभित्र भानुगुरुजीको यो साधना स्थल हामीहरू आज घुम्न आएका छौँ। चारैतिर जङ्गलै जङ्गल छ। अत्यन्त सुन्दर स्थान यो, सन्तहरूले साधना गरेको पवित्रतम भूमि। यहाँ भानुगुरुजी देखिराख्नु भएको छ। अहिले माथि पनि ठुलै ठाउँ छ, भित्र हेर्न सक्नुहुन्छ हजुरहरूले। दिव्य मिलेको स्थान छ। चेपङ भन्दा रहेछन्, जो चिसोको हड्डी सम्बन्धी रोगको अत्यधिक ठुलो औषधि हो यो।
सुरु गर्दाखेरि त कति आनन्द आयो, कति आनन्द आयो।
त्यो पनि नभए नि। सर ल गुरुजी जा,
ल ल
ल गुरुजी
त्यो वेट धान्न पऱ्यो कि
त्यो पनि निकालिदियो हुन्थ्यो नि, कस्तो मजा आउँथ्यो ऊ हिँड्छमा खेल्न।
यस्तो हामी
अनि म चढ्थेँ।
धेरै माथि
नजान्छ, अब नजा।
उडाइदिउँ उडाइदिउँ। यहाँ ढुङ्गो छैन हो नभए।
यसरी बढी बन्छ क्या,
अभिषेक भूषाल, कक्षा 11, परमानन्द संस्कृत गुरुकुल विद्यापीठम। यो दशैं र तिहारको बेलामा उहाँ पिङ थापेर आएका थिए देवघाटमा, खेल्न पाएनन्, त्यसको यहाँ पूर्ति गर्दै भानुगुरुजीले पूर्ण साथ दिनुभएको छ।
खेल्न पाएन।
यो लहरो कुनै विशेष लहरो भेट्टाएको हुनाले यहाँ पिङ खेलिरहेका छन्। अत्यधिक सुन्दर र मनोरम दृश्य। तलबाट भानुगुरुजीको पूर्ण सहयोग छ। ल भगान्छ भयो सर।
त्यो त सजिलै नै झर्छ यार, मलाई त गाह्रो भयो नि भाइ।
अब परम पूज्य भानुगुरुजी जो 60-70 वर्षको उमेरमा पनि यो 16 वर्षको ठेटो जस्तो हुनुहुन्छ। यहाँका प्रत्येक बुट्टाहरूले, प्रत्येक हाँगाहरूले, प्रत्येक पातहरूले उहाँलाई चिनेका छन्। यो सालिमेदह गुल्मी भन्ने ठाउँ हो। ल हेर्नुहोस्, यो 70 वर्षको शरीर। यो तारा खसेमा हामीहरूले ढुङ्गा खसाल्दैछौँ। हजुरहरूले पनि आवाज श्रवण गर्नुहोस्। 1 2 3। अझसम्म आवाज आइरहेको छ। यो परम दिव्य स्थान।
अझै नै आइरह।
धेरै बेर आउँछ, कति बेर आउँछ। दमा गुरुजी गुज्रन्छ धेरै बेरपछि।
भानुगुरुजीले यहाँको परम पावन इतिहासलाई बताउँदै हुनुहुन्छ। तारा देवीले उपासना गरेको स्थान हो भनेर हजुरहरूले यो कहानी सुन्न सक्नुहुन्छ।
यो ताराले यहाँ तपस्या गर्दाखेरि आफ्नो जस्तै उग्रहरू आएर उनको तपस्या भङ्ग गर्न थालेपछि पृथ्वी मातालाई बाटोमा आएर यहाँ तल गइसकेपछि मालिका नाम गरेको एउटा देवी थान छ तल, त्यहाँ गुफाबाट पानी पनि निक्लेको छ। हुँ गएर निक्लेको पानी भन्ने प्रमाण भन्छन् त्यहाँ बुढाबुढाहरूले, किंवदन्ती त्यो छ। तल सोध्दै गएर हो यसो घुमेर यता गएको छ क्या तल भन्नु।
म उभि उभि पनि देखेर कि म सेतो भयो भने देख्छु। यसरी चढेर त जाँदैन
परम पूज्य भानु गुरुजीको
उतै
तमघासतिरबाट
सहयोगमा यहाँ कोही पनि नझुक्किउन् भन्नको लागि तारा खसे जाने बाटो भनेर, यता अर्लङकोट जाने बाटो भनेर सबै ठाउँमा बोर्ड लगाइदिनु भएको छ।
यो यसको नाम
यहाँ प्राकृतिक नाग बनेको ठाउँ हो र यहाँ नागहरू पनि धेरै भेटिन्छन्। यहाँ व्यक्तिहरूले नाग देवता भनेर पूजा गर्ने गर्दछन्। यो सालिमेदह र तारा खसेको बिचमा पर्दछ।
जति पर्छ।
नमो नमः।
नमो नमः।
नमो नमः।
हामीहरू सालिमेदहबाट दिब्रुङ जाँदैछौँ भानु गुरुजीको अध्यक्षतामा।
राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराज दिब्रुङबाट सालिमेदह जाँदा अथवा सालिमेदहबाट दिब्रुङ जाँदा यो ढुङ्गामा अवश्य विश्राम गर्नुहुन्थ्यो।
यो रुख हो, रुखको पालबाट
श्रीमन्नारायण ओम नमो भगवते देवाय वासुदेवाय।
भानु गुरुजीले मिठो तरिकाले मादल बजाउँदै भजन गाउनुभएको छ।
ओम नमो भगवते वासुदेवाय।
आहा।
हामीहरू त्यसै हिँड्दा त थाकिसकेका छौँ। उहाँले पुरै बाटोमा यसरी नै हात र खुट्टा चलाएर बाटो साफ गर्दै हिँड्नुहुन्छ। उहाँको यो कर्मनिष्ठा देखेर हामी नतमस्तक छौँ।
के भयो यो रुद्राभिषेकलाई खुवाउनु पर्छ क्या, अभिषेक।
परम पावन सालिमेदह दर्शन गरेर प्राकृतिक आनन्द लिएर हामीहरू दिब्रुङ आएका छौँ। ओम।